नमस्ते, कक्षा 6 देखि कक्षा 10 सम्मका मेरा प्यारा भाइ बहिनीहरू, के तपाईहरू सन्चै हुनुहुन्छ? यदि तपाईहरू सन्चै हुनुहुन्छ भने यहाँहरूको लागि भनेर विद्युत भनेको के हो भन्ने शीर्षकमा एउटा भिडियो लिएर आएको छु। आशा छ यस भिडियोबाट अबदेखि हामीहरू खुब जम्नेछौँ।
यस भिडियोमा हामी जे जे देख्छौँ, जे जे सुन्छौँ, ती सब प्राय तपाईहरूले किताबमा पढ्न पाउनुहुन्छ। किताबमै पढ्न पाउने कुराहरूलाई पनि कसरी प्र्याक्टिकल्ली हेर्न र बुझ्न सकिन्छ त्यसमा हामी केन्द्रित रहनेछौँ। अब आउनुहोस् अविलम्ब प्रसङ्ग सुरु गरौँ। मानौ अहिले पुरै अन्धकार छ, हामी एउटा स्विच थिच्छौँ, बत्ती बलिहाल्छ। अब यति बत्ती बालेपछि हामीले झलमल्ल महसुस गर्छौँ। अझ हामी यही विद्युतबाट नै हामी टिभी हेर्न सक्छौँ, त्यसमा अनेकौँ प्रकारका भिडियोहरूमा पनि रमाउन सक्छौँ। के गर्मी भयो? नो प्रब्लम, एकै स्विचमा हामी पङ्खालाई यसरी फुनुन्न घुमाउन सक्छौँ। के जाडो भयो? जाडो भएको छ भने हामी तुरुन्तै हिटर बालेर ताप्न सक्छौँ। अब परिभाषा, विद्युत भनेको एउटा त्यस्तो अदृश्य ऊर्जा हो जसलाई उसको आफ्नो स्रोत अर्थात् सोर्सबाट अर्को ठाउँसम्म सजिलै एउटा कन्डक्टरको माध्यमबाट पठाउन सकिन्छ र पुगेको ऊर्जालाई सजिलैसँग अर्को ऊर्जामा चेन्ज गर्न सकिन्छ। अब हामीलाई लगभग थाहा भइसकेको छ विद्युत भनेको यस्तो इनर्जी रहेछ जसलाई उसको आफ्नो स्रोतदेखि हामीलाई चाहिने ठाउँसम्म एकदम सजिलैसँग एउटा कन्डक्टरको माध्यमले पुर्याउन सकिँदो रहेछ। जस्तो अहिले हामीले एउटा बल्ब बालेका छौँ, यसबाट लाइट इनर्जी निस्किराखेको छ, मतलब इलेक्ट्रिक इनर्जी चेन्ज भएको छ लाइट इनर्जीमा। अब त्यस्तै गरी हामीले एउटा मोटरलाई घुमाउँछौँ भने सजिलैसँग इलेक्ट्रिक इनर्जी काइनेटिक इनर्जीमा चेन्ज भयो। अनि त्यस्तै हामीले एउटा नाइक्रोमको तारलाई यदि एउटा ब्याट्रीसँग अलिक सावधानी छ, यो बच्चाहरूको भिडियो हो, त्यसैले अलिक सावधानीपूर्वक ठुलो मान्छेको रोहबरमा है। अब यदि हामीले एउटा ब्याट्रीसँग एउटा नाइक्रोमको तारलाई कनेक्ट गर्छौँ भने सजिलैसँग हामीले हिट इनर्जी पाउन सक्छौँ, जसले गर्दा तपाईँहरूले देख्न सक्नुहुन्छ आगो नै बल्छ। अब इलेक्ट्रिक इनर्जीलाई साउन्ड इनर्जीमा चेन्ज भएको त यहाँहरूलाई भन्नै पर्दैन। जुन मेरो साउन्ड तपाईँहरूले सुनिराख्नु भएको छ त्यो इलेक्ट्रिक इनर्जी साउन्ड इनर्जीमा चेन्ज भएको एउटा सबैभन्दा नजिकको उदाहरण हो। अब तपाईँहरूले देखिराख्नु भएको यो ब्याट्री भनेको एउटा रिचार्जेबल ब्याट्री हो, मतलब यसलाई चार्ज गर्न सकिन्छ। अब यो ब्याट्रीको दुईटा टर्मिनलमा हामीले बाहिरबाट मिलाएर इलेक्ट्रिसिटी दिन्छौँ भने यो ब्याट्री चार्ज हुने हो। अब यसरी चार्ज गर्दा यसमा इनर्जी स्टोर भएर बस्छ, त्यो इनर्जी केमिकल इनर्जीको रूपमा स्टोर भएर बस्छ र जब हामीले यसै ब्याट्रीबाट कुनै लोड लिन्छौँ भने यसै ब्याट्रीभित्र रहेको केमिकल इनर्जी इलेक्ट्रिक इनर्जीमा फेरि चेन्ज भएको हो। त्यसैले इलेक्ट्रिक इनर्जीलाई सजिलैसँग अर्को इनर्जीमा चेन्ज गर्न सकिन्छ। 11 कक्षामा पढ्नुपर्ने एउटा कुरो अहिले भनिदिउँ, इनर्जी जहिले पनि हामी परिवर्तन अथवा अर्थात् चेन्ज गर्न सक्छौँ, न इनर्जी कहीँ पैदा गर्न सक्छौँ न यसको अन्त्य गर्न सक्छौँ। इनर्जी जहिले पनि एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुने मात्र हो। यो एउटा ग्याल्भानोमिटर हो। यसको सुई तब हल्लिन्छ जब यो दुईटा बिचमा कुनै पोटेन्सियल डिफरेन्स बन्छ, मतलब यो दुईटाले विद्युत पायो भने यो चल्ने भयो। अब हामीले एउटा कागतीमा पुवाल पारेर एकातिर तामाको तार र त्यस्तै गरेर अर्कोतिर सोल्डिङ गर्ने तार अर्थात् लिडको तार छिराएका छौँ, भित्र छिरेर कहीँ सर्ट नहुने गरी। अब हामीले यो लिडको तारलाई माइनसतिर र तामाको तारलाई प्लसतिर गर्छौँ भने अब हेर्नुहोस्, यो ग्याल्भानोमिटरको सुई चलेको देख्न सक्छौँ। यसको मतलब यहाँ केमिकल इनर्जी इलेक्ट्रिक इनर्जीमा चेन्ज भएको छ।
अब विद्युत र चुम्बक बीचको सम्बन्ध, त्यसको लागि सबैभन्दा पहिले एउटा चुम्बक चाहिन्छ। अब म चुम्बक खोज्दैछु एउटा, यता कता राखेको। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।
अझ चुम्बक अर्थात् म्याग्नेट, यसको सम्बन्ध पनि इलेक्ट्रिकसँग एकदम गहिरो रूपमा रहेको छ। जहिले पनि एउटा करेन्ट बगिरहेको तारले वरिपरि म्याग्नेटिक फिल्डहरू बनाउने गर्दछ, जसको कारणले नै हामी इलेक्ट्रिक म्याग्नेट अर्थात् विद्युत चुम्बक बनाउन सक्छौँ र त्यही चुम्बकीय प्रभावको कारणले गर्दा नै हामी मोटर, पङ्खा इत्यादि चलाउन सक्छौँ। जस्तो एउटा फलामको डन्डामा हामीले धेरै फन्दा तारहरू बेर्छौँ। अब हामीले यस कोइलबाट निस्केको दुईटा तारहरूलाई ब्याट्रीको दुईटा टर्मिनल मतलब नेगेटिभ र पोजिटिभसँग जोडिदिन्छौँ भने यो फलामको डन्डा चुम्बक बन्छ। मतलब हामी विद्युत अर्थात् इलेक्ट्रिसिटीबाट चुम्बक अर्थात् म्याग्नेट सजिलैसँग बनाउन सक्छौँ। अब हामीले यदि कुनै एउटा तारलाई ब्याट्रीबाट छुटाइदिन्छौँ भने हामीले प्रष्ट रूपमा यसलाई चुम्बकको रूपमा पाउन सक्छौँ। यद्यपि यो विद्युतद्वारा बनेको चुम्बक हो, त्यसैले यस्ता चुम्बकलाई हामी विद्युत चुम्बक भन्छौँ। यस्ता विद्युत चुम्बकको प्रयोग गरेर हामीले ठुला ठुला फलामका टुक्राहरूलाई उठाएर अर्को ठाउँमा लगेर छोड्नको लागि प्रयोग गर्न सक्छौँ। त्यसैले विद्युत चुम्बक धेरै उपयोगी छ। यदि विद्युत चुम्बक नभएको भए अहिलेको यो विद्युत दुनियाँ सम्भव थिएन। विद्युत दुनियाँमा दुई प्रकारका मेटेरियलहरू छन्। एक विद्युतको सुचालक मतलब गुड कन्डक्टर, जसबाट विद्युत प्रवाह हुन्छ, जस्तो फलाम, तामा, एल्युमिनियम आदि। अब त्यही प्रयोग एउटा पेनसँग हामी गर्छौँ भने अब बत्ती बल्दैन, कारण पेन भनेको एउटा प्लास्टिक हो, प्लास्टिक भनेको विद्युतको कुचालक अर्थात् ब्याड कन्डक्टर हो। अब यी ब्याड कन्डक्टर, गुड कन्डक्टर दुवै चिजहरूको, दुवै प्रकारका पदार्थहरूको विद्युत दुनियाँमा ठुलो भूमिका रहेको छ। यदि सुचालक हुँदैन थियो या कुचालक हुँदैन थियो भने विद्युत दुनियाँ सम्भव थिएन। यहाँ एउटा इलेक्ट्रिक केबल छ। अब यसलाई हामी छिलेर हेर्दा हेर्नुहोस्, बाहिरको भाग प्लास्टिकको छ भने भित्रको भाग तामाको छ। तामा भनेको विद्युतको सुचालक हो। अब यदि सुचालक नभएको भए एक ठाउँबाट विद्युत ऊर्जा अर्को ठाउँसम्म पुग्ने थिएन र यदि बाहिर कुचालक नभएको भए हामीले जहाँ छोयो हामीलाई त्यहीँ करेन्ट लाग्ने हुन्थ्यो। अतः सुचालक र कुचालक दुईटैको बराबर महत्त्व छ विद्युत दुनियाँमा। यदि विद्युत जगत भनेको एउटा सृष्टि हो भने कन्डक्टर र ब्याड कन्डक्टर अर्थात् सुचालक र कुचालकलाई हामी नारी र पुरुष भनेर पनि मान्न सक्छौँ। हेट, म त बोल्दा बोल्दै बोल्दा बोल्दै एउटा कुरो त घुसुक्कै बिर्सेछु। यो भिडियो त बच्चाहरूको लागि हो नि। त्यसैले मेरा प्यारा भाइ बहिनीहरू, एकछिन यस खैरो रङको तारलाई निहालेर हेर्नुहोस्, यसबाट धुवाँ पुताउन थाल्यो, पुताउन थाल्यो, पुताउन थाल्यो। यसको मतलब यहाँ हामी प्रष्ट देख्न सक्छौँ, विद्युत जति उपयोगी छ त्यति खतरनाक पनि रहेछ। विद्युत जति उपयोगी छ त्यति खतरनाक पनि छ। त्यसैले हामीले एक्सपेरिमेन्ट गर्दा यस्ता यस्ता ससाना विद्युतका सेलहरूमा मात्र एक्सपेरिमेन्ट गर्ने गरौँ। अलि जान्ने भएपछि, अलि ठुलो भएपछि अनि बल्ल ठुलो परिमाणको विद्युतसँग खेल्न सक्छौँ।
आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो?
अवश्य नै यहाँहरूलाई मन पर्यो होला। यदि यहाँहरूलाई मन परेको छ भने एउटा लाइक, अझ मन परेको छ भने यस भिडियोलाई सेयर, यसमा केही सुझाव दिन चाहनुहुन्छ भने एउटा कमेन्ट अवश्य गर्नुहोला। अझ यस्तै यस्तै प्रकारका फिजिक्ससँग सम्बन्धित अरू प्रयोगात्मक भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने विषयलाई समावेश गरेर कमेन्ट बक्समा गएर लेख्नुहोला।